दक्षिण सिक्किमको 25 लुङचोक कमेरे ग्राम पञ्चायत एकाइले आफ्नो सफल गाथाको पगरीमा अर्को स्वर्णिम प्वाँख जडान गर्न सफल बनेको छ। विभिन्न अभिनव पहलहरूले राज्य र राष्ट्रमै चर्चा अनि पुरस्कृत बनेको यो ग्राम पञ्चायत एकाइले आजदेखि क्षेत्रका वरिष्ठ नागरिकहरूको निम्ति ग्राम प्रशासनिक कार्यालय परिसरमा मनोरञ्जनशाला रिक्रिएसन सेन्टर बनाइदिएको छ। स्थानीय खण्ड प्रशासन केन्द्रमा कृषि तथा बागवानी विभागमा उपनिर्देशकको पदमा कार्यरत शरण कुमार राईको बाहुलीबाट वरिष्ठ नागरिकले विगतमा समाजलाई दिएको योगदानको सम्मानमा निर्मित मनोरञ्जनशालाको उद्घाटन गरियो। यसैगरी स्थानीय तथा छिमेकी ग्राम पञ्चायतमा सेवा पुर्याउने व्यक्ति व्यक्तित्व तथा समाजको अन्य विषयलाई सम्बोधन गर्न आफ्नो जिम्मेवारी निर्वाह गर्ने 17 जना समाजका उपयोगी व्यक्तिलाई पनि प्रशासन केन्द्रले अभिनन्दन जनायो। वरिष्ठ नागरिक मनोरञ्जनशालाको निर्माणबारे बोल्दै ग्राम प्रशासन केन्द्रका पञ्चायत सभापति देवराज राईले यसअघि केन्द्रलाई बाल मैत्री, महिला सशक्तिकरण र भिन्न रूपले सक्षम समुदाय मैत्री ग्राम पञ्चायतको रूपमा स्थापित गरिसकेका थियौँ। यसैगरी हाम्रो समाज र यो पञ्चायती व्यवस्था स्थापनाकै निम्ति पनि आफ्नो अतुलनीय योगदान पुर्याउने समाजका वरिष्ठ नागरिकहरूको सुविधालाई ध्यानमा राखेर यो मनोरञ्जनशाला स्थापना गर्ने निर्णय गरेको बताए। उनले यहाँ वरिष्ठ नागरिकहरू आधिकारिक काम लिएर आउँदा आराम गर्ने, पुस्तक पढ्ने तथा आफ्नो जमानाका गीतहरू सुन्ने, सङ्गीतहरू सुन्ने र बजाउने सुविधा उपयोग गरून् भनेर सबै व्यवस्था गरिदिएको बताए। यसलाई समाजका वरिष्ठ नागरिकहरूलाई सम्मानको रूपमा पनि लिन सक्ने बताउँदै समाजलाई आफ्नो पक्षबाट विभिन्न स्तरमा योगदान दिने व्यक्तिहरूलाई सम्मान गर्ने कार्य पनि आजको यस अवसरमा गरिएको बताए। जसमा स्थानीय वरिष्ठ समाजसेवी, पञ्चायत सभापति, शिक्षक तथा अन्य उपयोगी व्यक्तिहरूलाई ग्राम प्रशासन केन्द्रले अभिनन्दन गरेको थियो। उनले आफूहरूको कार्यकाल समापन हुन लागेको र आफ्नो कार्यकालमा गर्ने विभिन्न कार्यहरूलाई देश र जनताले अनि राज्यले सराहना गरेको, तर अब आउने युवा पुस्ताले यसलाई अझ बढाएर लानुपर्ने बताए। यसैगरी उनले आफ्नो कार्यकालमा बुनेका सपनाहरू धेरै पुरा गर्न सकेको, तर ग्राम पञ्चायत एकाइमा नमुना स्कुल बनाउने कार्य भने अझै पुरा हुन नसकेको बताउँदै आउने युवा पुस्ताले पुरा गर्नेछन् भन्ने आशा राख्दै उनीहरूलाई सहयोग गर्न आफू सधैँ तत्पर रहेको जानकारी दिए। उल्लेखनीय छ, वरिष्ठ नागरिक मनोरञ्जनशालामा सङ्गीत र साहित्यको सामानहरू अनि आराम गर्ने व्यवस्था गरिएको छ। यसअघि मोडल आइसिडिएस, युवाहरूको निम्ति व्यायामशाला अनि एकदिने बाल पञ्चायत जस्ता राष्ट्रिय स्तरमै उदाहरणीय स्थापित गर्न सक्ने कार्यहरू पञ्चायत सभापति देवराज राईको नेतृत्वमा सम्पन्न भइसकेको छ। आज अभिनन्दन कार्यक्रममा कृषि तथा बागवानी विभागका उपनिर्देशक शरण कुमार राई, तिमी नामफिङ ग्राम पञ्चायत एकाइका अध्यक्ष विकास शर्मा, मणिराम फालेडाँडाका ग्राम पञ्चायत तोप्दा भोटिया, वक ओमचुङ जिल्ला पञ्चायत सुश्री फुर्बित लेप्चा, पञ्चायत संयोजक कमलनाथ शर्मा, तुरुक रामाबुङका पूर्व पञ्चायत सभापति शरद प्रधान, मल्लीडाँडाका ग्राम पञ्चायतका पूर्व सभापति धनबहादुर प्रधान, रोङबुल ग्राम पञ्चायत एकाइका पूर्व सभापति इन्द्रबहादुर राई, अधिवक्ता भूपेन्द्र गिरी, समाजसेवी तथा क्षेत्रका पहिलो पीएचडी डाक्टर शिवकुमार शर्मा, समाजसेवी सन्तोष गिरी, अवकाशप्राप्त शिक्षक नेताराम राई, लुङचोक कमेरेका पूर्व सभापति आरपी गुरुङ, पूर्व उपसभापति बबिता राई, पूर्व अध्यक्ष आरबी राई र भूतपूर्व सरकारी अधिकारी स्वर्गीय केएस राईलाई अभिनन्दन गरियो। कार्यक्रममा अभिनन्दित व्यक्तिहरूले आफ्नो अनुभव पनि साझा गर्दै सम्बोधन राखेका थिए भने गायक तथा सङ्गीतकार जनक सुब्बाले कालजयी गीतहरू र वन्दना प्रस्तुत गरेका थिए।
आजको मुख्य अतिथि महोदयलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यसरी 25 लुङचोक कमेरे ग्राम पञ्चायत एकाइलाई उहाँले गर्नुभएको योगदान अनि उहाँले गर्नुभएको कार्यको कदर गर्दै आज हामी 25 लुङचोक कमेरे ग्राम पञ्चायत एकाइ सल अनि अभिनन्दन पत्र हस्तान्तरण, अभिनन्दन पत्रद्वारा सम्मानित हुनुहुने श्रीमती बबिता राईज्यूलाई धेरै धेरै बधाई, धेरै धेरै शुभकामना दिन चाहन्छौँ। उहाँले हाम्रो 25 लुङचोक कमेरे ग्राम पञ्चायत एकाइलाई धेरै सहयोग पुर्याउनु भयो। र यहाँको जानकारीको निम्ति हामी समक्ष जम्मा
सर्वप्रथम म सम्पूर्ण यो भिडियो हेरेर बसिरहनुभएको सम्पूर्ण दर्शकगणलाई अभिनन्दन अभिवादन टक्राउन चाहन्छु। र साथसाथै यहाँले सोध्नुभएको जुन चाहिँ प्रश्न छ है, जो सिनियर सिटिजन रिक्रिएसनल सेन्टर र आजको अभिनन्दन कार्यक्रमको औचित्यबारे बताइदिनु भन्नुभएको छ है। यसमा हाम्रो सिनियर सिटिजन रिक्रिएसनल सेन्टर, किनभने हाम्रो जिपियुमा चाइल्ड फ्रेन्डली रुम भयो, child empowerment center, women empowerment center, साथै विभिन्न कार्यक्रमहरू चलिरहेको छ। तर सिनियर सिटिजनमाथि त्यति साह्रो हाम्रो कार्यक्रमहरूमा हामी समावेश गरेका छौँ, सिनियर सिटिजनलाई हामीले महत्त्व दिएका छैनौँ। त्यसै कारणले गर्दाखेरि जिपियुमा आउँदाखेरि सिनियर सिटिजनहरू यहाँ आउँदाखेरि एउटा उहाँहरूको लागि रुम हामीले प्रोभाइड गरेका छौँ भने त्यहाँनिर हामीले त्यो मात्रै होइन, हामीले त्यहाँनिर पुरानो मादलहरू, हार्मोनियमहरू, दुखे तबलाहरू हामी राखिदिएका छौँ। त्यसको साथसाथै बुक्सहरू राखिदिएका छौँ है। र उहाँहरूले आउँदाखेरि अलिकति रिक्रिएसन होस्, यहाँनिर आएर केही उहाँहरूले अब पुरानो आफू आफ्नो एजमा गाएको गीतहरू, आफ्नो बजाएको इन्स्ट्रुमेन्टहरू बजाउन पाउँदा आफूलाई रिफ्रेस होस् भन्ने यो एउटा हाम्रो औचित्य र उहाँहरूलाई हाम्रो सम्मान स्वरूप हामीले यो प्रदान गरिएको यो एउटा छ सेन्टर हो। अर्को कुरो के छ भने हामीले अभिनन्दन कार्यक्रम पनि हामीले राखेका छौँ। अभिनन्दन कार्यक्रममा हामीले विशेष गरेर विभिन्न सेक्टरहरूमा पूर्व पञ्चायत, अहिले वर्तमान पञ्चायतहरूले राज्य स्तरमा साथै नेसनल लेभलमा पनि उहाँहरूले धेरै पुरस्कार जितिसक्नु छ। उहाँहरूको योगदानको कदर गर्दै आज अभिनन्दन कार्यक्रम पनि राखेका छौँ है, राखेका थियौँ। यसको साथसाथै विभिन्न जस्तै लुन्चोक कमिरे जिपियुमा मात्रै नभएर उहाँहरूले आफ्नो आफ्नो समाज, राज्य र राष्ट्रमा गर्नुभएको योगदानहरूलाई कदर गर्दै जस्तै डाक्टर शिवकुमार शर्मा, जो पहिलो डक्टरेट गर्ने मान्छे हाम्रो सुम्बुक फेकबाट उहाँ हुनुहुन्थ्यो। उहाँले अझसम्म समाजको निम्ति केही काम गरिरहनु भएको छ। त्यस्तो उहाँ त्यस्तो व्यक्तित्वहरूलाई हामी सम्मानको रूपमा आज यो सम्मान कार्यक्रममा राखेका थियौँ। धन्यवाद। यहाँले गर्नुभएको प्रश्नको जवाब म यही भन्न चाहन्छु है, हाम्रो टेन्योर 5 वर्ष पुरा भइसकेको छ है। अब केही दिनमा हामी यस जुन चाहिँ एउटा यो जिपियुलाई, यो भन्छ ग्राम प्रशासन केन्द्रमा जुन चाहिँ हाम्रो पदभारलाई हामीले छाड्नुपर्ने एउटा स्थिति छ है। र मेरो व्यक्तिगत इच्छा के छ भने म पहिलोपल्ट म ग्राम पञ्चायतमा आएको थिएँ है, र मेरो जीवनको यो पहिलो पनि हो, यो अन्तिम पनि हो, अन्तिमपल्ट पनि हो। यो म कुनै भविष्यमा कुनै पनि समयमा म अब भन्छ ग्राम पञ्चायतलाई म नेतृत्व दिने छुइनँ है। र अरू युवा पिँढीले नेतृत्व दिनुपर्ने छ यसका लुन्चोक कमिरे ग्राम पञ्चायत इकाइलाई। र हामीले 5 वर्षमा केही कामहरू गऱ्यौँ र जो तपाईँहरूले देखिरहनु छ उदाहरणीय कामहरू छ है। र यसलाई सस्टेन गर्ने मान्छे जो पनि हुन्छ युवाबाट आओस् र जोस जाँगरको साथमा उहाँहरूले काम गरोस्, हामी सपोर्ट गर्नेछौँ। र अर्को कुरो के छ भने हामीले जुन चाहिँ केही सपनाहरू थियो, जसले हामीले चाइल्ड एम्पावरमेन्टमाथि काम गऱ्यौँ, वुमेन्स एम्पावरमेन्टमाथि काम गऱ्यौँ। यसको साथसाथै हामीले सिनियर सिटिजनमाथि पनि काम गरेका छौँ। डिफ्रेन्ट सेक्टरहरू थियो, त्यस साथसाथमा हुन्छ अरू सेक्टरमा हामीले काम गर्ने। तर हामीले मेरो एउटा व्यक्तिगत इच्छा थियो, कुनै स्कुललाई एउटा मोडल स्कुल बनाउने मेरो इच्छा थियो है। त्यो चाहिँ मैले पुरा गर्न सकिनँ, त्यो ठिकै छ। त्यो हामी आउने पञ्चायतहरूलाई उहाँहरूलाई फेरि पनि हामी जुन चाहिँ पिपल्स प्लान बनिन्छ, जिपिडिपी बनिन्छ, त्यसमा हामीले सपोर्ट गर्नेछौँ, उहाँहरूलाई सल्लाह दिनेछौँ। त्यसको साथमा हामी कुनै दिन एउटा मोडल स्कुल पनि हामी बनाउन सक्षम बन्छौँ जस्तो लाग्छ मलाई। यही छ मेरो कुराहरू। धन्यवाद।